हजुर, के गर्नुहुँदैछ तपाईँले? किन यो गर्नुहुँदैछ?
तपाईँ के गर्नुभएको भनेको?
हजुर, यो अब तातो पानी, सर्दी लागिरहेछ, कोरोना फेरि फैलियो, कोरोना फैलियो त फेरि दार्जिलिङमा त दुईजनालाई भेट्यो,
कोरोना फैल्यो ल।
दुईजनालाई दार्जिलिङमा भेट्यो भनेर।
अन्त हामी त अन्त तल साउथ पुगेर आएको त हौ।
अन्त हामी त यहाँ मै पनि त्यस्तो भइरहेछु, रुगा लागेर के चिसो गुम्बामा बेसी भयो चिसो भिजाइ, पानीमा भिजाइ मारिगयो नि।
हल्का हैजा आउँछ हौ। पानी त अन्त चिसो आउँदैछ त।
होइन नि, उमाल्छु नि हौ, जान्छ नि के हो।
ए नमस्ते अनि फ्याफुलो सबैजनालाई। आज पनि मेरो कमाने जिन्दगी यहाँ सुरु भयो। मर्निङमा आँसुहरू स्याम्पल भर्नु हुँदैछ। हाम्रो आँसु यता सबिता आँसु है,
आउने आँसु है, हँसाउने आँसु।
हँसाउने आँसु। आज आँसुले मलाई बिहानै लडाएको छ हो। यहाँ
मैले लडाएको होइन, त्यो झ्यारमा चिप्लेर लडेको।
यस्तो लडाएको रेबिका आँसु
बिहानै माछा मार्यो भन्दैछ।
लडाइकन त मरि मरि पो हाँस्छ फेरि। हाम्रो प्रवीण दा के छ त?
के भन्नु,
मेरो 8 घन्टा भएको छ है। ए 8 घन्टा होइन, कति घन्टा भयो?
बिमारी छु।
10 घन्टा भयो है। अँ
उयसमा क्या हो भन्दै थियो फर्टुसले, तिमीहरू त आमामा क्या हो भनेर भन्दै थियो फ्याक्ट्रीमा।
के
काम गर्दैन भनेर हौ, काम गर्दैन भनेर
युट्युबमा देखेछ कि?
युट्युबमा हौ।
ए अँ, मलाई हेर्नु त्यसो भने
हाम्रो नाना देविका नाना मास्क खोलिदिनु न।
मास्क खोल्नु हुँदैन हौ आज, पुरा धुवा छ।
रेखा भाउजू, हाम्रो के माइजू भन्छ, रजनी माइजू, रोजनी माइजू,
रोशनी माइजू, रोशनी हो। ए
हाम्रो आसिङ।
हाम्रो चौकीदार बाजे बिन्दुको बाउ।
भर्खर भन्दैछ।
आज पनि राम्रो चल्दैछ काम। भाउजूले चाहिँ के गरेको हौ? भाउजू ए यसरी राख्छ क्या? हेलो भाउजू नमस्ते।
हजुर भन्नुहोस्। नमस्ते नमस्ते।
यो बताइदिनु न त के के छ यहाँ?
यो चाहिँ के बताउनु र, अब यसलाई हावा लाउनु पर्छ, त्यहाँबाट प्याकिङ हुन्छ।
अच्छा
बाल्टी एउटा खाली छैन हौ है।
बाल्टी छ। पनि खाजा खाने छुट्टी आयो अब। यस्तै छ अब दिन डेली
अहिले माइली दिदीले भनेको बिसुले फोन गरेको अरे हौ, बिसुले भनेको अरे हौ।
दिल्लीको है।
यस्तै छ। सुँगुरको कर्ची मर्ची ल्याउनु पर्थ्यो नि हौ मान्छे।
थापा ढोकाको हौ, थापा ढोका।
सुँगुरको कर्ची मर्ची नाला कस्तो है? को राखिबस्छ यति बेला यो दिनसम्म?
तितो छ
यो दुतुराजको, दुतराजको हो।
है। लिनुहोस्।
ए ल,
भाउजू के छ आजको स्पेसल?
यो चाहिँ कसको यो?
आज आलु करेला सब्जी छ हाम्रो।
ए ल ल,
यहाँ चाना आयो, यहाँ के आयो,
आलु र करेला छ।
यहाँ घिरुम्ला आलु।
करेला खान्छस् खाँदैनस् भाइ?
यहाँ के आयो,
मैले त नयाँ सब्जी ल्याएको छु,
हाँ,
के हो?
रायोको साग आलु,
के छ?
रायोको साग चाहिँ कसरी उम्रो पाएँ?
नयाँ सब्जी भन्छ अन्त।
नयाँ नयाँ सब्जी ल्याएको छु।
नयाँ सब्जी अरे।
आँसुको के छ?
मेरो पोटल आलु।
हाम्रो करेला आलु।
आलु छ। उसले त घिउ दहीहरू मात्रै ल्याउँछ उसले चाहिँ, घिउ दहीहरू मात्रै आउँछ उसको त।
त्यसलाई मैले हाल्दैछु सब्जी।
उयो मेरो आलु
लु है सुरु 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 गरौँ माइजू।
लु ए यो उसको नितेनको
आज रोटी छैन।
रोटी कसैको पनि छैन रहेछ आज।
आज भातै भात रहेछ हौ है।
आज रोटीको हडताल भयो। यसकोमा छ दुईजना, रेबिका नानालाई पनि देउला नानी त्यो चाना, सबिता सानो पुऱ्याउनु
चाना कसले ल्याएको हो? छैन।
के हो यो आलु उयो जस्तो चाहिँ, बैगुन जस्तो चाहिँ?
बैगुन होइन उयो पोटल ल, ए घिरौँला हौ।
भाउजूले ल्याएको।
Where is my चमच? भयो आँसु भयो। कि दाल तेरो हो?
तिम्रो चमच यो रहेछ।
बेसनको रस पनि खाऊ नानी। खाऊ नानी है।
के को झोल त्यो?
बेसनको हो।
खै अलिकति खाइदिनु।
यो के हो? यो घिउ हो। घिउ खाने? घिउ
लिनु खुर्सानी को खान्छ?
ल भाइ।
घिउ घिउ भैँसीको हो यो।
खुर्सानी दिएको अरे।
भैँसीको घिउ।
म त खाँदिनँ।
खाँदैन?
मलाई हाल त यहाँ।
ल है खुर्सानी दिएको अरे कान्छीले।
भैँसीको
आपाई
किन ल्याएको तिमीले? यहाँ पनि मैले चोरेको त्यहाँ अरे आइकोबाट।
ए खोर्सानी त तातो हाल्यो होला नि त।
कसले हाल्यो?
अँ, तातो हाल्यो होला कि।
मुसुर दाल त बिग्रिन्छ त भानिज।
अँ,
तातो त बनाइहाल्छ।
प्याज हालेर बनाउँदा पनि बनाइहाल्छ।
त्यही खोल्दाखेरि वास्सै आयो नि त कि।
नपाऊ।
सुरुवात गरौँ ल।
नमस्ते।
हुन्छ।
खै मानेको पनि भन्दैन रहेछ कसैले, अन्त घट्टा भरिदियो।
त्यही त है।
भोक लागेको बेलामा के खुवाउँ यहाँ?
एकदम मन मनमा भगवान् सम्झेर।
लामाहरूसँग बसेर अन्त त्यस्तो हो। अन्त नितेन लामाहरूसँग बसेर, दुत्रास लामा नितेन लामाहरूसँग बसेर यसो है
नितेनहरूले खोर्सानी ल्याएको त हो।
खानु न अन्त।
उही ल्याउन भानिज सानो यहाँ।
उता त्यो भरे मेच्छ।
त्यो पिरो पनि छैन ल, खुर्सानी पनि खर्र खर्र पिरो छ छ।
एउटा उठ्ने हुँदो रहेछ यस्तो खानामा है।
त्यो पनि ल्याएको भन्नु नि।
सुँगुरको मात्रै ल्याएको है।
दुत्रासलाई देखेर मात्रै दिनुपर्छ, पसिनै पसिना भइहाल्छ।
कलिलो रहेछ।
तपाईँ
आङी ल्याएको पिरो रहेछ।
कहाँ भन्छु नि खै, काट्नु मात्रै तर अफसोस, तर केले काट्नु?
यहाँ सधैँ खानु नि ल।
अझै
दसैँमा सुँगुरको मासुसँग ब्रोइलरसँग
सुँगुरको मासु लाउनु लगाएको उमेशलाई दिदी। दिदी
के हो यो?
सुँगुरको मासु अरे दसैँमा
बारुला बारुला त खै काँच्छ भन्दै थियो भनेको थियो के गर्नु?
बारुला पो।
लाउँदै थियो नि त उमेशले।
बारुला त लाउँदै थियो। यो सोद्धाखेरि
खुर्सानी हेर।
आठवटा छ अरे दसैँमा मार्ने सुँगुर मात्रै।
खुर्सानी जोड टाट्यो त।
होला मान्छे घरमा कम्ती पनि छैन यो सुँगुर है।
दुईवटा गोरु अरे।
ठिकै बुझ्दो रहेछ नि तिनीहरूले पनि।
अहिले चाहिँ खानासाना खाएर यस्तो पोका पतेउरा यसरी डल्लो पारिन्छ।
गफ दिँदैछ है।
मिलाउँदैछ है।
खाना खाएर त गफ पाएको
त्यो चुन्नु त्यस्तै, अब यहाँ जस्तो आउँदा त्यस्तै, त्यो धेरै बोल्नु पनि छैन, ठिकैको चाहिँदो मात्रै बोल्दो रहेछ होइन। अन्त कहाँ एउटा बिरालो त कस्तो मजाको नि त, यत्रो बडे चितुवा जस्तो यस्तो तेर्सो अनुहार गरेको क्या, कस्तो मजाकै यो त भने यो चाहिँ बाउ पो त्यो बिरालो ढाडेको थियो नि त, बाउ पो हो त्यो चाहिँ।
कसले त्यसो भने?
चुन्नुले कति हाँस उठेको छ त्यो भनेको सुन्दा त।
सबितासु
लु एक दुई कुरा भनिदेऊ
बेलुका नि
खाएर त अलले क्या है
सबिता।
एकदम अहिले अलिक पुगोस् न, घटोस् न, त्यहाँबाट बात
घटुस् भने
अलिक घटेको छैन, अलिक बोल्नु
गरौँ न।
मुनि छिरेक सकेको सकेको छैन अरे हौ।
नसक्ने भएको छ अहिले, अलिक
अहिले बात गर्नु।
भात खाएर त सबजना है
भित्र घाँटीबाट छिरिसकोस् न।
आलु भात भर्खर पेल्दैछ अरे हौ भानिज।
भर्खर पेलिँदैछ।
पोटलको दाना पिसिनु साह्रो पर्यो।
अगाएर त सास होला पसेर सबजना है।
हिरोमलाई अलिक छिपिएको रहेछ कि धुत्रो रहेछ, त्यसलाई चपाउनु साह्रो पर्यो, कोरोक कोरोक परेको, कोरोक कोरोक परेको
आज लडाएर बिसत भइरहेछ, मैले लडाएर बिसत भइरहेछ।
ला तिमीले तपाईँले लडाउनु भएको
भयो।
अँ मैले एउटा जाउँ भने नि त,
उसले लडायो
मैले त होइन, तर खास त मैले त होइन, झारले लडाएको,
मैले आफै लडेको नि लडेको।
जानी जानी त कसले लडाउँछ है?
कुहिएको झारमा टेकी पठाएर त लडेको नि खासमा त।
चिप्लेको
खास कुरा चाहिँ के भएको मैले पनि बुझिनँ त्यहाँ।
कहाँनिर
त्यहाँ
चिप्लेको।
त्यो ठाडो ओह्रालो झर्नेमा त्यो त झार काटेर चाहिँ थाक लगाएको थियो होइन, त्यो त घाम र उयो पानी भएर चाहिँ लेटेक्क भइरहेको छ, कुहिरहेको रहेछ।
पानीले कुहियो,
त्यसमा त तिमीले टेक्यो, त्यहाँ स्वात्तै पस्यो,
यहाँ माथि टेक्यो होला।
स्वादै लड्यो।
झन् 8 बजे
स्वात्तै लड्यो।
अँ,
चिप्ले बाटो छ नि त त्यो ओह्रालोमा।
प्रस्तुत भएपछि
चिप्ले बाटो उसले त्यो बाटो मात्रै हिँड्नु भन्छ, उकालो
सानो गाछमा सानो
अलिकति अलिकति सिप पऱ्यो भने चिप्लिहाल्छ त्यहाँ।
जाँदा पनि भनिहाल्छ।
अफसोस तर भाइले मलाई लगायो त ठिक छ, कोही बात छैन, कोही बात छैन।
यहाँ पनि यस्तो भइरहेछ।
आँसुले मलाई लडायो भन्ने त भयो।
धनु त आँसुहरूकै पनि छ अरे नि त रुमहरू त है, चाङ्ले भन्दै थियो।
अँ छ।
अन्त मैले त्यहाँ त अलिक महँगो होला होइन, अब स्टुडेन्ट बस्ने घरमा
बाहिर पस
माजु
हेर्नु पऱ्यो।
हजुर।
कस्तो भयो अन्त
अब चाहिँ म
खै ठिकै छौँ भानिज, खाइ पचानी भइहाल्यो हो।
सनराती? हजुर
अब एकदम आराम।
आधी घन्टा।
आधी घन्टा आराम।
कर्ची मर्चीहरू छ उब्रेको?
कर्ची मर्ची छैन नि, झिँगाले टट्टी गइसक्यो नि।
घरमै छ है। कर्ची मर्ची घरमै छ र ल्याउनु भ्याएन अरे, फाक्सा ल्याउनु भ्याएन अरे।
फाक्साको चोचे चोचे
बङबङ गर्नु भने को ल्याउँछ हौ यति बेला?
चोचे।
शनिबार मारेको अन्त आज के बार? मङ्गलबार।
मङ्गलबार।
आम्मामामा, नल्याउ मलाई त्यस्तो गन्धे भाइ बानी।
मासु पकाएर ल्याउनु भए।
खुट्टा राख्यो?
साथीहरू सम्झ्यो नि रहेछ नि है।
खुट्टा त खाएँ नि अस्ति मैले शनिबार बेलुकै
अचार बनाएर है,
टाउको
कालो दालसँग।
अचार
टाउको
टाउको त सब छिलछाल पारिदियो,
मेरो हरियो कता गयो त्यहाँबाट परेन।
हरियो परेन, हरियो हिँडिरहेछ।
टाउको छिलछाल पारिदियो।
120 केजी भयो अरे।
120 केजी पुग्यो लगभग।
सब्जी हालेको।
ठुलो नि है 120 केजी।
120 केजी।
यो त मेरो होइन, यो मेरो
एकपल्ट ऊ भाउजूहरूको 107 केजी।
भाउजूको त के छ? बाख्रा?
मेरो यो हाम्रो 107 केजी भएको थियो।
मेरो त केही छैन, कुखुरा छ, कुकुर छ, बिरालो छ हो।
हाम्रो तिनवटा छ,
त्यहाँबाट दुईजना कोइलर।
कुखुरा चाहिँ घरको कि ब्रोइलर? कोइलर।
हाम्रो तिनवटा सुँगुर छ, दसैँमा काट्नुपर्छ एउटा।
भाउजूहरूकोमा तिनवटा सुँगुर छ।
तिनवटा छ
आँसुको
होइन हौ, मेरो हेर त खाजा बाँड्ने भए कहाँ दिदी तपाईँकोमा परेन, हेर्नु
मेरो केही छैन, तिनवटा कोइलर छ।
सबिता आँसुको
यहाँ छैन,
मेरो बाख्रा छ, त्यो पनि सागरदीपलाई दिएको छु, पालै भाइ भनेको
यस्तो खाजा बाँड्ने छ हौ।
पाल्नु मात्रै पऱ्यो तपाईँले।
छु। मेरो त मऱ्यो।
यहाँ परेन, हेर्नु हेर्नु,
सागरदीप।
सागरदीपलाई पाल लैजा पनि भनेको छु,
केही छैन। लु
के
दिएको छु।
कहाँ चेप्छ कहाँ खोज्छ हेर्नु यहाँ लुगाई।
केही छैन मेरो त, त्यही तिनवटा कोइलर छ।
मासु पनि झऱ्यो।
दुई दिन दियो चोरले पुग्छ कि भनेर दिइहालेको हो। त्यो खालको चोरले भन्छ।
यहाँ चाहिँ बेलुकाको हाजिरी चढाउने काम हुँदैछ। हल्का पानी पर्दैछ। हामी फ्याक्ट्रीको काम सिद्ध्याएर फेरि बाहिर निस्क्यौँ। यो जग्गाहरू एकदमै राम्रो जग्गा हो। पारी रम्बुक, सिडर्स, बुट्टाखेती, ओक्स, मुन्डा, थुप्रै थुप्रै जग्गाहरू छ। यो मुनि चाहिँ green tea eco valley resort पर्छ। यो गाउँलाई चाहिँ 6 नम्बर भन्छ। एकदमै सुनसान शान्त परिवेशको राम्रो सुन्दर गाउँ छ। वरिपरि चाय बगान। यो माथि चाहिँ हाम्रो फ्याक्ट्रीको कमानको बडा कोठी हो। यहाँ चाहिँ म्यानेजर बङ्गलो, यसमा चाहिँ बडा साहेब बस्नुहुन्छ। म अनि दुतराज सधैँको साथी। पानी पर्दैछ। दिउँसोको खाना खाने ब्याग। यस्तै हो जिन्दगी, कमाने पर्यो। कमाने जिन्दगीको दुःख सुख, घाम पानी, झरी बादल सबै सहेर धेरै मिठो छ क्या जिन्दगीको बचाइहरू। मलाई त मिठो लाग्छ। हामीले जुनै परिस्थितिमा बाँचे पनि आफू खुसी हुनु भनेको नै संसारलाई जित्नु हो। अरू त हामी के गर्नु सक्छौँ र? आफ्नो मन जित्नु पर्यो, आफू सेटिस भएर चाहिँ जिउनु पर्यो नि त। यस, म सेटिस छु, अल is well. आफू सेटिस छ भने सबै ठिक छ, होइन? त्यस्तो हो, खिचातानीको युग हो, चलिरहेको हुन्छ संसारमा। तर आफू चाहिँ सन्तोष हुनु पर्यो, आफूलाई सेटिस्फाई हुनु पर्यो। यहाँबाट चाहिँ हामी रफ रोड भएर जानुपर्छ। जाउँ, के गरेको? हवस् त, आज भने म तपाईँहरूबाट बिदा चाहन्छु। गोपाल पनि खल्ले भइरहेको रहेछ। तपाईँहरूबाट बिदा चाहन्छु।
यदि कसैले मेरो युट्युब च्यानललाई डेली नै हेर्नुहुँदैछ र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो भिडियोहरू चाँडै प्राप्त गर्नका लागि हो भने बेल आइकनलाई पनि दबाइदिनुहोस्। साथसाथै मलाई सपोर्ट गर्नुहुँदैछ, मेरो युट्युब च्यानललाई हेरिदिनु हुँदैछ, यसको लागि म तपाईँहरूलाई मनबाटै धन्यवाद भन्न चाहन्छु। अनि यदि तपाईँहरूको गाउँघरमा नजिकमा कुनै पनि भाइ बहिनीहरूले यदि आफ्नो समयलाई राम्रो कामको लागि खर्च गर्दैछ भने, राम्रो काममा उनीहरू अघि बढ्नु चाहन्छ भने उनीहरूलाई सपोर्ट गरिदिनुहोस्, उनीहरूलाई निराश नबनाइदिनुहोस्। चाहे उनीहरूले जे नै राम्रो गर्दैछस्, यो कुरो राम्रो हो भनेर चाहिँ भनिदिनुहोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। Bye bye.